आदरणीय मित्रहरू नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म हुँ दीपक नेपाल, दीप योगाको यो च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दै अहिलेको कुरा म तपाईँलाई अगाडि बढाउँछु। त्यसो त म सधैँ तपाईँलाई महत्त्वपूर्ण चर्चा परिचर्चा गर्दै आइरहेको छु विगत धेरै समय अगाडिदेखि, र विषय वस्तुको गाम्भीर्यतालाई यसरी म प्रस्तुत गर्न चाहन्छु। महाभारतमा एउटा विषय आउँछ जो कृष्णले अर्जुनलाई सुनाएका थिए, जसलाई गीता भनेर भनिन्छ। तपाईँलाई थाहा होला त्यो कुरा। र गीतालाई अर्को अर्थमा गीतोपनिषद पनि भनेर भनिन्छ, त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ। थाहा छैन भने थाहा पाइराख्नुहोस्, किनकि यो गीताको ज्ञानलाई तपाईँले बुझ्ने हो भने जिन्दगीमा आउने लडाइँहरूलाई तपाईँले केही अर्थमा जित्न सक्नुहुन्छ, या एटलिस्ट तपाईँ धैर्य धारण गर्न सक्नुहुन्छ ती लडाइँका समयहरूमा। किनभने जिन्दगीमा लडाइँ सधैँ भइरहेको हुन्छ। हेर्नुहोस् है, गीताको सन्दर्भलाई हेर्नुहोस्, सिनलाई याद गर्नुहोस्। एकातिर कौरवका चाहिँ सेनाहरू छन् अरबौंको सङ्ख्यामा, एकातिर पाण्डवका सेना अर्कातिर अरबौंको सङ्ख्यामा। त्यतिखेर त्यो समयमा, अब युद्ध हुन नै लागेको त्यो समयमा अर्जुनले कृष्णलाई भन्छन्, मलाई यो युद्ध मैदानको अलिकति बीचमा लानुस् कि म को कोसम्म मैले युद्ध गर्नुपर्ने रहेछ, म उनीहरूलाई एकचोटि हेर्छु, म नजर लाउँछु। कृष्णले भने ठिक छ, त्यसो भए म तिमीलाई लैदिन्छु त्यहाँसम्म। आफ्नो रथ अलिकति बीचसम्म लिएर गए र त्यहाँबाट अर्जुनले सबैलाई हेर्न सक्छन्। हेर्नुहोस् है, यति कन्टेक्स्ट यहाँनिर मात्रै, योभन्दा अगाडि म जान्न तपाईँलाई, यतिमा मात्रै तपाईँ हाम्रो ठुलो जीवनको रहस्य लुकेको छ। यतिमा मात्रै गीताका ज्ञानहरू लाखौँ छन्, हजारौँ छन्। प्रत्येकचोटि म हेर्दै जाँदाखेरि म प्रत्येक प्रत्येक शब्दमा अचम्म अचम्मको ज्ञान पाउँछु। हेर्नुहोस्, यति मात्र जो कन्टेक्स्ट छ नि, त्यसमा म धेरै ठुलो ज्ञान पाउँछु। हेर्नुहोस्, किनभने यो ज्ञानलाई जीवन व्यवहारमा उतार्नु अनिवार्य छ। फेरि पनि म तपाईँलाई भन्छु, यति कन्टेक्स्टभित्र, यो सन्दर्भमा, यो सिनभित्र, हेर्नुहोस् है, यो सेटिङभित्र नै तपाईँको ज्ञान छ। कसरी छ त म तपाईँलाई बताउँछु। पहिलो कुरा त युद्ध अब होला होला जस्तो भइसकेको छ। युद्धको चरणमा एकजना पण्डितले शिष्यलाई ज्ञान दिँदैछ, त्यो अलिकति नमिल्दो देखिन्छ। सिधा सिधा हेर्दाखेरि काम कुरो एकातिर, कुम्लो बोके ठिमीतिर जस्तो लाउँछ हामीलाई। हेर्नुहोस्, किनभने अब युद्ध हुँदैछ, युद्धको तयारी गर्नुपर्ने, बाणहरू तेर्साउनु पर्ने र निशाना चलाउनु पर्ने समयमा कहाँ यहाँनिर कुरा भइरहेछ उपदेशको। बडा नमिल्दो सेटिङ जस्तो लाग्छ। नमिल्दो सेटिङ त हुनै सक्दैन। हेर्नुहोस्, गीतोपनिषदमा नमिल्दो सेटिङ राख्नै सकिँदैन। यो त भगवानको वाणी हो भनिन्छ। हेर्नुहोस्, अलिकति सोचलाई बदलौँ हामीले। जति जतिखेर जिन्दगीले तपाईँसँग युद्धको आकाङ्क्षा मागिरहेको हुन्छ, त्यति नै खेर तपाईँलाई ज्ञानको अनिवार्यता महसुस हुन्छ र त्यतिखेर तपाईँ ज्ञानका पानाहरू पल्टाउनुहुन्छ। हेर्नुहोस् है, यो बडा अचम्मको कुरा छ। ओहो, म किन युद्ध गर्ने, कसका लागि युद्ध गर्ने, आफन्तलाई मैले किन सिद्ध्याउने, यो ज्ञान चाहियो। किनभने ठुलो युद्ध लड्दैछ जिन्दगीमा भने त्यतिखेर नै उसलाई ठुलो ज्ञानको आवश्यकता हुने रहेछ है। हेर्नुहोस् है, मान्छे दुई खाले हुन्छ। हेर्नुहोस् है, मान्छेको सोच र शैली कसरी चल्छ त भन्नु होला भने, जतिखेर परिस्थिति अनुकूल भइरहेको हुन्छ नि, त्यतिखेर त ऊ त सुतिरहेको हुन्छ। उसलाई त केही गर्नुपर्छ, केही बुझ्नुपर्छ, केही जान्नुपर्छ, ज्ञान चाहिन्छ भन्ने त उसले सोचेकै हुँदैन। सोच कस्तो छ चेक गर्नुहोस् तपाईँले। जतिखेर परिस्थिति अनुकूल भइरहेको हुन्छ त्यतिखेर मान्छे सुतिरहेको हुन्छ या अन्धा आँखा बन्द गरेर आँखा मुदेर बसिरहेको हुन्छ र प्रतिकूल परिस्थितिमा टाउको समाएर बसिरहेको हुन्छ, टाउकोलाई हिर्काएर बसिरहेको हुन्छ भने त्यो बडा दुःखदायी स्थिति छ।
त्यसकारण जतिखेर हेर्नुहोस् है, अनुकूल समयमा तपाईँले केही गर्नु भएन ठिक छ, तर प्रतिकूल समय चलिरहेको बेला त कमसेकम दिमागलाई हन्ट गर्नुहोस्, कहाँ मैले गल्ती गरेँ होला, आगामी समयमा त्यो गल्तीलाई म कसरी नदोहोऱ्याउने होला। यदि त्यो गर्ने, त्यो सेल्फ एनालाइसिसको दिमागमा पाटो आयो भने मलाई लाग्छ तपाईँ एक स्टेप माथि बढ्नुहुन्छ। किन? किनकि त्यति नै खेर तपाईँको इमोसनल माइन्ड चलिरहेको हुन्छ। मनोविज्ञानमा भन्छ यसलाई के भावनात्मक मस्तिष्क चलिरहेको हुन्छ। लिम्बिक कर्टेक्समा तपाईँको रक्त प्रवाहहरू हेर्नुहोस् है, टेक्निकल वर्ड्स हेर्नुहोस्, लिम्बिक कर्टेक्स, ओके, ब्रेन स्टेमभन्दा माथि जो कर्टेक्स रहन्छ हाम्रो ब्रेन मस्तिष्कको, त्यो लिम्बिक कर्टेक्समा बढीभन्दा बढी रक्त प्रवाह भइरहेको हुन्छ। अनि माथि जो छ नियो कर्टेक्स भन्छ नि, माथिल्लो ब्रेन छ, त्यो माथिल्लो पार्ट, माथिल्लो भागमा के हुन्छ त तपाईँको भने रक्त सञ्चार कम भइरहेको हुन्छ। त्यतिखेर मान्छे के हुन्छ त, केही पनि सोच्नै सक्दैन उसले। जतिखेर इमर्जेन्सीको समय आउँछ नि त्यतिखेर अब के गर्ने, कसो गर्ने, ऊ ब्लाइन्ड भइरहेको हुन्छ, उसको तर्कहरूले काम गर्न छोडिरहेको हुन्छ र जसले जे भन्छ त्यसमा हामी के हुन्छ, ओकेमा ओके मिलाइरहेको हुन्छ। वास्तवमा यो तपाईँले गर्नुभएको होइन, तपाईँको ब्रेनले तपाईँमाथि ट्रिक खेलिरहेको छ, हिप्नोटाइज भइराख्नु भएको छ कि तपाईँ। हेर्नुहोस् यो कुरालाई बुझ्नुहोस्, किनभने जतिखेर प्रब्लमको समय आउँछ त्यतिखेर अन्धो भइरहेका हुन्छौँ हामी। भावनात्मक मस्तिष्क ज्यादा चल्दाखेरि, लिम्बिक कर्टेक्स ज्यादा चल्दाखेरि, किन त्यसो भयो त भन्नु होला भने लजिकल ब्रेनले साथ दिएको छैन, माथिको जो कर्टेक्स छ नि यो कर्टेक्स त्यसले साथ दिइरहेको छैन। हेर्नुहोस्, शक्ति त सबैतिर छ, प्रत्येक पार्टमा छ, साना साना चाहिँ सेलहरूमा शक्ति छ नि हेर्नुहोस् हाम्रो। तर हामीलाई त्यो शक्ति ल्याउनको लागि अहिलेसम्म जानेका कुराहरू, अहिलेसम्म आफूले बुझेका कुराहरूले मात्र पुग्दैन कि अलिकति चेन्ज गरिदिनुपर्छ, ठ्याक्क चेन्ज गर्ने, दिमागको शैलीलाई परिवर्तन गरिदिने। के परिवर्तन के गर्ने त भन्नु होला भने अहिलेसम्म परिस्थिति अनुकूल थियो हिजोका दिनमा, मैले केही पनि सिकिनँ अथवा मैले केही पनि सङ्कल्प लिइनँ होला। यदि आज परिस्थिति प्रतिकूल भइरहेको छ भने यतिखेर मैले सङ्कल्प लिनुपर्छ, कहाँ मैले गल्ती गरेँ, अब आगामी समयमा म त्यसलाई दोहोऱ्याउँदिनँ। एनालाइसिस गर्नुपर्छ, किनभने आफ्नो कमजोरीलाई हामीले के गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। अरूले तपाईँलाई औँल्याउनुभन्दा अगाडि नौल्याउन पनि सक्छ, तर तपाईँले आफूलाई त देख्नु भएको छ नि, सेल्फ एनालाइसिस त गर्न सक्नुहुन्छ नि, मस्तिष्क त्यति पावरफुल छ नि त होइन। त्यस कारणले गर्दा सेल्फ एनालाइसिस गर्नुपर्छ, कहाँनिर मैले बिगारेँ होला, मलाई अब एक स्टेप ज्ञान चाहियो ताकि भविष्यमा यस्तो खालको कमजोरीहरू अवस्थाहरू नआउन्। त्यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस् है, यो हो गीताको पहिलो सेटिङ मात्र। हेर्नुहोस् है, जब जब जिन्दगीमा ठुल्ठुला युद्धहरू छेडिएको हुन्छ, साना साना युद्धहरू त दिनका दिन भइरहेको हुन्छ। हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म युद्ध त चलिरहेको हुन्छ। युद्ध भनेको के हो? तपाईँको मनमा आउने नकारात्मक विचार एउटा सानो लडाइँको प्रतीक हो। तपाईँ अगाडि बढ्न खोज्नुहुन्छ, आफन्तले तपाईँको खुट्टा तान्छ, त्यो एउटा अर्को एक स्टेप माथिको लडाइँ हुन सक्ला। कहीँ केही गर्न खोज्छु, मेरै बाबाले मलाई साथ दिँदैन, मेरो आमाले साथ दिँदैन, मेरो छिमेकी, मेरो भाइ, मेरो बन्धु जम्मैले साथ दिँदैन, त्यो के हो? लडाइँ होइन र भनेको। लडाइँ भनेको के? गोली गट्टा लिएर ड्याङ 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 जानुपर्ने हो र? लडाइँको परिभाषा अलिकति चेन्ज हुन्छ। हेर्नुहोस्, अहिलेको समयमा मान्छे प्रतिक्षण आफ्नो लागि लडाइँ लडिरहेको छ, प्रत्येक क्षण। यो कुरा बुझिदिनुहोस् प्लिज मेरो मित्र। र जतिखेर तपाईँ लडाइँ गर्दै हुनुहुन्छ त्यतिखेर नै तपाईँलाई ज्ञानको आवश्यकता पर्छ, गीताको आवश्यकता पर्छ। गीतोपनिषदले तपाईँलाई साथ दिनुपर्छ। हेर्नुहोस्, त्यसको लागि तपाईँ तयार त हुनु पर्यो नि। अर्जुन जब तयार हुन्छ त्यसपछि कृष्ण हाजिर हुन्छ। हेर्नुहोस्, किनभने अर्जुनले नै त कृष्णलाई भनेको हो, हे कृष्ण मलाई अलिकति अगाडि लिएर जानुहोस् ताकि म हेरौँ म कस्तो खालको युद्ध गर्दैछु, म सक्छु या सक्दिनँ कि होइन। पहिला अर्जुन तयार छैन भने कहाँबाट कृष्ण आउँछ? हेर्नुहोस्, तपाईँ हामी तयार हुनुपर्छ। यदि तपाईँ हामी तयार छैनौँ भने nobody can help us out, कसैले पनि हेल्प गर्न सक्दैन। प्लिज तपाईँ यसमा ध्यान दिनुहोस्। जतिखेर जिन्दगीमा लडाइँ चलिरहेको हुन्छ त्यतिखेर नै तपाईँको सोच्ने शैलीलाई बदल्नुहोस्।
किनभने अहिले मेरो यो लडाइँ गर्ने समय हो, ठिक छ लडाइँ गर्नुहोस्। त्यतिखेर तपाईँ सोच एउटा यस्तो बनाउनुहोस्, मैले कहाँ कस्तो गल्ती गर्नाले गर्दा यो लडाइँ भोगिरहेको छु, त्यसको लागि मसँग तयारी थिएन हिजोका दिनमा। आज म सङ्कल्प गर्छु कि भोलिका दिनमा म त्यो सम्बन्धी केही सिख लिनेछु, नलेज लिनेछु र आगामी समयमा जुन लडाइँ हुन्छ त्यसलाई म हटाउनेछु या कम गर्नेछु। त्यो सङ्कल्प लिनुपर्छ। अन्यथा जिन्दगीले तपाईसँग 24 घन्टा लडाइँ मागिरहेको छ, या भनौँ लडाइँको लागि तयारी मागिरहेको छ। तर हामी तयारी नै गर्दैनौँ। हामी के गर्छौँ त भन्नु होला भने अर्कोको लागि छोडिदिन्छौँ। मानौँ मेरो काम होइन, अर्काको काम। उदाहरणको लागि तपाईँको शरीर स्वस्थ बनाउनु, एक्सर्साइज गर्नु, त्यो तपाईँको हातभित्र छ नि त। तर हामी त्यो गर्दैनौँ। के तयारी के गर्छौँ त भन्दाखेरि डक्टरलाई पैसा दिने तयारी गर्छ कि। भनेको तपाईँ स्वस्थ हुनुहुन्न भने त भोलिका दिनमा त कलेक्टिभली प्रब्लम त आउनुवाला छ क्षण क्षण। किनभने दिनका दिन हामी विष खाइरहेका छौँ, विषमा हिँडिरहेका छौँ, सबैतिर विषै विष चलिरहेको छ भने तपाईँ हामी कसरी स्वस्थ हुन सक्छौँ? त्यसका लागि तपाईँ विषलाई फाल्ने डिटोक्सिफिकेसनको यात्रा खै त तपाईँको? उदाहरण दिएको मैले है। त्यस कारणले गर्दा एउटा उदाहरण मात्र मैले दिएँ, तपाईँलाई अन्यथा नलिनुहोस्। कतिपय मेरा साथीहरू डक्टर हुनुहुन्छ, उहाँलाई म नमस्ते गर्छु र धेरै सम्मानका साथ हेर्छु। यो उदाहरण मात्रै हो। हामीले आफ्नो तर्फबाट युद्धको लागि तयारी गर्नुपर्छ। यदि युद्धको तयारी नगर्ने हो भने भोलिको दिनमा हामी धेरै गाह्रो हुनेवाला छ। आज बिहान म बाटोमा हिँड्दै थिएँ, सिमसिम सिमसिम पानी पर्दै थियो। हेर्नुहोस् है, यहाँनिर दुईवटा हुनसक्छ। सिमसिम पानी पर्दै थियो, पानी अब मुसलधारे पर्छ कि भन्ने जस्तो गराइरहेको थियो बादलहरू हेर्दाखेरि। तर म आनन्दले हिँडिरहेको थिएँ। त्यो सिमसिम पानीको मजा लिँदै म अगाडि बाटोमा बढ्दै थिएँ। मेरो मनमा डर थिएन, मेरो मनमा चिन्ता थिएन, म तनावमा थिइनँ, म हडबडमा थिइनँ, म छिटो छिटो गन्तव्यमा पुग्ने मेरो कुनै उद्देश्य थिएन। म शानका साथ अगाडि हिँडिरहेको थिएँ। किन होला थाहा छ? किन? किनकि मेरो ब्यागभित्र पछाडि छाता थियो क्या। ब्यागभित्र मेरो छाता हुनको कारणले गर्दा म त्यो सिमसिम पानीको पनि आनन्द लिँदै मजा लिँदै हिँडिरहेको थिएँ। र मलाई यदि यो पानी दर्क्यो अलि बढी भने छाता उगार्छु र छाताको सहयोग लिएर म अगाडि बढ्छु भन्ने मलाई थाहा थियो। यस जिन्दगीमा ज्ञानको छाता छ। यदि ज्ञानको छाता तपाईँसँग छैन भने तपाईँ हामी डराउँछौँ, हडबडाउँछौँ, लडबडाउँछौँ, हाम्रो बोली फुट्दैन, जिब्रो लटपटिन्छ, खुट्टा लडबडिन्छ, दिमाग घरबराउँछ, मनमा छटपटी चल्छ। हेर्नुहोस् किन? किनकि हामीसँग ज्ञानको छातै छैन। जब ज्ञानको छाता हुँदैन नि, त्यतिखेर तपाईँका शत्रुहरूले तपाईँबाट फाइदा उठाउँछन्। वाह ला आइज मेरो चाहिँ मछली आयो, कहाँ जालास मछली मेरै ढडिया भन्ने के उखान छ नि, त्यस्तै हुन्छ। हेर्नुहोस्, त्यस कारणले ज्ञानको छातालाई जहिले पनि आफ्नो ब्यागभित्र राखेर हिँड्नुपर्छ, आफ्नो मस्तिष्कभित्र सजाएर हिँड्नुपर्छ। कतिखेर कस्तो ज्ञान कस्तो खालको छातालाई उगार्ने हो त्यो तपाईँले ध्यान दिनुहोस्। गीताको एउटा सानो सेटिङबाट यत्रो लामो मैले तपाईँलाई कुरा सुनाएँ। हेर्नुहोस् है, त्यसकारण म तपाईँलाई निवेदन गर्छु, ज्ञान रूपी छाता तपाईँसँग छ कि छैन? किनभने जिन्दगीमा यदि तपाईँसँग ज्ञान रूपी छाता भइदिएन भने तपाईँ हाम्रो हालत बिग्रनेवाला छ। म तपाईँलाई भन्छु कि तपाईँ योगको साधन लिएर हिँड्नुहोस्, प्राकृतिक चिकित्साको साधन लिएर हिँड्नुहोस्, तपाईँ ध्यानको साधन लिएर हिँड्नुहोस्, माइन्ड टेक्नोलोजीको साधन लिएर हिँड्नुहोस्।
यावत कुराहरू जो तपाईँलाई इसेन्सियल निड हो नि अहिलेको समयमा, त्यो तपाईँले लिएर हिँड्नुपर्छ र त्यसलाई जगाउनुपर्छ। हेर्नुहोस्, र त्यति गाह्रो पनि छैन। हेर्नुहोस्, गाह्रो कहीँ पनि छैन, सजिलो छ। खालि अलिकति मेहनत र अल्छ्याइलाई हटाउनुको जरुरत छ। मेहनत गर्ने इच्छा र अल्छ्याइलाई हटाउने आकाङ्क्षाले तपाईँको जिन्दगीमा त्यो ज्ञानको छातालाई उघार्न मद्दत गर्छ। ज्ञानको छाता भएपछि तपाईँ रिल्याक्स हुनुहुन्छ, तपाईँ रिल्याक्स हुनुहुन्छ अल the time. किन? किनकि छाता छ भाइ। जब छाता छ के छ टेन्सन? जतिखेर पानी मुसलधारे पर्ला, उगारौँला, र त्यही गतिमा हिँड्छु म, रिल्याक्स, शान्त चित्त लिएर, शान्त मन लिएर। This is the way of our life. यो हो मेरो जिन्दगीको सोचाइ। यदि तपाईँ यो सोचाइसँग सहमत हुनुहुन्छ भने आदरणीय मेरो मित्र, तपाईँलाई यो समयमा निवेदन गर्छु, तल लाइक गर्नुहोस् र यी कुराहरूलाई सक्नुहुन्छ सेयर गरिदिनुहोस्। यो गीताको एउटा सानो सन्दर्भलाई, सेटिङलाई। र आगामी समयमा म तपाईँलाई यस्तै यस्तै कुरा लिएर हाजिर हुनेछु। अहिले यति गर्छु म। Thank you very much. तपाईँको जिन्दगीमा ज्ञान रूपी छाता चाँडोभन्दा चाँडो हाजिर होस् र त्यसलाई आफ्नो ब्यागभित्र सजाउनुहोस्, दिमागभित्र सजाउनुहोस्। Thank you very much. नमस्ते।